कथा मेरै बाबाको हो। उमेरको हिसाबले वृद्धावस्थामा पुगिसक्नुभयो। आँखामा तेज छैन। उकाली ओह्राली गर्दा अशक्तताको सुस्केर सुस्काउनुहुन्छ। पचाउने क्षमतामा ह्रास आइसकेको छ, तर पनि मानसिक रूपमा भने निकै तगडा हुनुहुन्छ अझै पनि। मलाई थाहा भएदेखि नै बाबा गोठमा गाई, बाख्रा, कुकुर पाल्नु त स्वाभाविक हो, तर मेरो बाबाले भने कुखुराको हुल समेत पाल्नुहुन्थ्यो। बाबाले यी कुखुराहरू गोठबाटै बेच्नुहुन्थ्यो। साधारणतया गोठ 15-20 दिनमा ठाउँ सारिन्छ। प्रायःजसो कुखुराका माउहरू ओथारो बसेका हुन्थे। बाबाले कसरी कुखुराहरू सार्नुभयो होला? अहिले सम्झँदा मेरो बाबा चान्चुने परिश्रमी चाहिँ हुनुहुन्थेन भन्ने लाग्छ। त्यसबेला म सानै थिएँ। एक किसिमले गोठ नै बाबाको घर जस्तो भइसकेको रहेछ। यतिसम्म कि हामी छोराछोरीहरूको चिना समेत बाबाले गोठमा साथै राख्नुभएछ। बुबाको एउटा मन्त्रको बुक थियो। त्यो बुक र हाम्रो चिना गोठको भित्तामा राख्नुभएछ। बाबा बाहिर गएको बेला कुखुराले सबै खाइदियो अरे। हाम्रो नाम, जन्ममिति सबै खत्तम भयो। हामी धेरैजना सन्तान, अब एक दुईजना सन्तान भए पो आमा बुबालाई याद हुनु। विद्यालय जाने बेला भयो। भर्ना हुँदा नाम अन्दाजमा राखिदिनु भयो, तर मेरो चिनाको नाम चाहिँ बाबालाई याद थिएछ, लक्षणा रे। मलाई घरमा सबैले कान्छी भनेर बोलाउनुहुन्थ्यो। विद्यालयमा चाहिँ मेरो नाम सबिना राखियो, तर यो नाम कसको रोजाइमा राखियो त्यो चाहिँ मैले अत्तो पत्तो पाइनँ। सानैदेखि म अरूको कुरा नसुन्ने स्वभावको, ठुलो भएर आफ्नै अढङ्गे बाटो हिँड्ने उमेरमा नाम पनि मैले त आफैले रोजेँ, श्रद्धा। मेरो बाबा कहिल्यै गोठमा मात्र सीमित बस्नु भएन। उहाँ समाजको काममा पनि आइरहनुहुन्थ्यो। अझै पनि किराँतीहरूको विवाहमा पुर्खा हुनुहुन्छ। मलाई थाहा भएदेखि नै टाक्सिन्डो गाविस भएका अधिकांश बिहेमा बाबाले नै धरान काटेर विवाह सम्पन्न गराउनु भएको छ। जताततै बिहेमा हिँड्दा आमालाई भने कहिलेकाहीँ तनाव हुन्थ्यो, नहोस् पनि त कसरी। एक वर्षमा 10-11वटा बिहे सम्पन्न गर्नु पर्थ्यो बाबाले। आमाले भन्नुहुन्थ्यो, जताततै जानु पर्दैन, अरू पनि छन् नि पुर्खाहरू। अब भाइ बसमले बोलाएपछि जानै पर्यो। मान सम्मान गरेको ठाउँमा अपमान गरे जस्तो हुन्छ नि, बाबाको उत्तर हुन्थ्यो। वास्तवमा बाबा सही हुनुहुन्थ्यो। एउटै समाजमा एउटाकोमा जानु र अर्कोमा चाहिँ नजानु त चोमस गरे जस्तो हुन्थ्यो नि। मेरो बाबालाई नै सबैले किन बोलाउँदो रहेछन् भनेर मैले कुरा केलाउँदा थाहा भयो। बिहेमा रिसिभा गाउनमा बाबाको स्वर निकै मिठो रहेछ। बाबालाई बिहेको विधि राम्ररी थाहा त छँदै नै थियो, तर त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा बाबा सबैसँग मिलनसार भएकोले पनि रहेछ। बाबा विवाहमा मात्र नभएर मृत्यु संस्कारमा पनि विधि गर्नमा पनि उत्तिकै सक्रिय। त्यति मात्र होइन, धामी झाँक्रीको काम पनि जान्ने, त्यसमा पनि उत्तिकै निपुण। धामी झाँक्री र भूतप्रेत भनेको सहरको लागि एक अन्धविश्वास हो, तर ग्रामीण समाजको लागि त एक विशाल अदृश्य शक्ति हो, जहाँ यसको अस्तित्वको विश्वास गरिन्छ। बाबा अधिकांश गोठमा बस्नुभयो, तर घरमा आउनुभएको बेला भूत प्रेत, कुल पितृ, वायु इत्यादि लागेर फुकी माग्न आउनेको भिड नै लाग्थ्यो। यसरी झारफुक गर्न सहरमा पैसा लाग्छ, तर गाउँघरमा भने मर्दा पर्दा त हो नि आफन्त छरछिमेक भन्दै सित्तैमा गर्नुपर्ने चलन विशुद्ध सेवाको नमुना हो यो। मलाई गजब लाग्छ। बाबाले कहिलेकाहीँ भन्नुहुन्थ्यो, झारफुक गर्दा गर्दा गोठमा गाईबस्तु भोकै भएछन्। कठै मेरो बाबा गोठको काम तथालिङ्ग छोडेर पनि अरूको सेवा गर्न सक्नुहुन्छ। मेरो गाउँको समाजले अझै पनि पुँजीवादीले छोएको छैन। मैले बुझेअनुसार बाबाले छोराभन्दा बढी छोरीलाई सम्मान गर्नुहुन्थ्यो। छोरीलाई घरको लक्ष्मी मान्नुहुन्थ्यो। नढाँटी भन्नुपर्दा मलाई पनि आमाको भन्दा पनि बढी बाबाकै मायाको महसुस हुन्थ्यो। गोठमा जाँदा धुनेरीबाट दुध सारेर दिनुहुन्थ्यो। घर आउँदा सानो पोलिथिनमा कुराउनी ल्याइदिनुहुन्थ्यो। त्यो कुरा म कहिल्यै बिर्सन सक्दिनँ। जे होस्, मेरो बाबाको माया भनौँ या जिम्मेवारी, यसमा महानता देख्छु। मेरो बाबालाई म महान भन्न रुचाउँछु।